Good morning everyone. हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। जो कोही पनि लोकसेवा तयारी गरेर बसिराख्नुहुने अथवा लोकसेवा तयारी गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा चाहिँ एकदम धेरै स्वागत छ। र आज चाहिँ गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री वस्तुगत प्रश्नोत्तर र विषयगत प्रश्नोत्तरको भिडियो लिएर आएको छु, जुन चाहिँ गोरखापत्रबाट हरेक बुधबार प्रकाशन हुने गर्छ। यो चाहिँ 2082 साल मङ्सिर 17 गते बुधबारको वस्तुगत प्रश्नोत्तर रहेको छ। र हजुर जो कोही पनि हाम्रो युट्युब च्यानलमा फर्स्ट टाइम अथवा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ like, comment, share and subscribe गरेर आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। त्यसो गर्दा लोकसेवा तयारी गर्ने सम्पूर्ण साथीहरूलाई पनि सहयोग हुनेछ। र ढिला नगरिकन आजको प्रश्नतर्फ लागिहालौँ। पहिलो प्रश्न रहेको छ, सार्वभौम साखका लागि अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिच रेटिङले गरेको मूल्याङ्कनमा नेपालले सन् 2025 मा कुन रेटिङ प्राप्त गरेको छ? प्रश्न रहेछ, सार्वभौम साखका लागि अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिच रेटिङले गरेको मूल्याङ्कनमा नेपालले सन् 2025 मा कुन रेटिङ प्राप्त गरेको छ भन्दा यसको उत्तर चाहिँ BB- गत वर्षकै यथावत रहेको छ। फिच रेटिङले गरेको दोस्रो पटकको सार्वभौम साख परीक्षणमा पनि नेपालले गत वर्ष बराबरकै BB- rating प्राप्त गरेको छ। अर्थ मन्त्रालयले यो मूल्याङ्कनलाई सन्तोषजनक परिणामका रूपमा व्याख्या गरेको छ। पछिल्ला महिनामा देखिएका सामाजिक राजनीतिक चुनौती, वर्षाजन्य प्राकृतिक विपत्ति र विश्वव्यापी आर्थिक सुस्तता जस्ता परिस्थितिबीच पनि गत वर्षको जस्तै रेटिङ कायम हुन रहनुले नेपालको दीर्घकालीन दायित्व पूरा गर्ने क्षमतालाई अन्तर्राष्ट्रिय रूपमा पुनः प्रमाणित गर्नुका साथै समष्टिगत आर्थिक स्थायित्व स्थिर र बलियो रहेको पुष्टि गरेको अर्थ मन्त्रालयले जनाएको। प्रश्न नम्बर 2 रहेको छ। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक मामिला विभागद्वारा प्रकाशित विश्व सहरीकरण प्रक्षेपण 2025 प्रतिवेदन अनुसार विश्वको सबैभन्दा घना आबादी भएको सहर कुन हो? प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक मामिला विभागद्वारा प्रकाशित विश्व सहरीकरण प्रक्षेपण 2025 प्रतिवेदन अनुसार विश्वको सबैभन्दा घना आबादी भएको सहर कुन हो? यसको उत्तर रहेछ जकार्ता, इन्डोनेसिया। यसको उत्तर रहेको छ जकार्ता, इन्डोनेसिया। संयुक्त राष्ट्र सङ्घको पछिल्लो प्रतिवेदन अनुसार 4 करोड 19 लाख जनसङ्ख्या सहित इन्डोनेसियाको राजधानी जकार्ता विश्वकै सबैभन्दा धेरै मानिस बसोबास गर्ने सहर भएको। जकार्तापछि दोस्रो स्थानमा बङ्गलादेशको राजधानी ढाका रहेको, जहाँ 3 करोड 66 लाख मानिस बसोबास गर्ने। अहिलेकै दरमा जनसङ्ख्या बढे सन् 2050 सम्ममा ढाका विश्वको सबैभन्दा ठूलो सहर बन्ने राष्ट्रसङ्घको अनुमान रहेको। ढाकापछि टोकियो तेस्रो स्थानमा रहेको। संयुक्त राष्ट्रसङ्घले सन् 2000मा पहिलो पटक टोकियोलाई विश्वको सबैभन्दा धेरै मानिस बसोबास गर्ने सहर घोषित गरिएको थियो। त्यस यता निरन्तर टोकियो शीर्ष स्थानमा रहेको थियो, तर अहिले 25 वर्षपछि टोकियो सहर तेस्रो स्थानमा धकेलिएको। केही वर्षपछि तुलनात्मक रूपमा स्थिर जनसङ्ख्या रहेको टोकियोमा हाल 3 करोड 34 लाख मानिस बसोबास गर्छन्। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 3, राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको कर्णाली प्रदेशको आर्थिक गतिविधि अध्ययन वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 अनुसार आर्थिक वर्ष 81-82 मा राष्ट्रिय कुल गार्हस्थ्य उत्पादनमा कर्णाली प्रदेशको योगदान कति प्रतिशत रहेको छ, कति अनुमान रहेको छ भन्दाखेरि चाहिँ 4.19% प्रदेशगत हिस्सामा सबैभन्दा कम रहेको रहेछ। कृषि, उद्योग र सेवा तिनै क्षेत्रमा न्यून उत्पादन हिस्सा रहे पनि प्रदेशको समग्र आर्थिक वृद्धि दर भने 4.74% रहने नेपाल राष्ट्र ब्याङ्कको आर्थिक गतिविधि अध्ययन प्रतिवेदनले देखाएको। समीक्षा वर्षमा कर्णाली प्रदेशको कुल गार्हस्थ्य उत्पादनमा समग्र कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 31.50%, 9.58% र 5891% रहने गत आर्थिक वर्ष 2080-81 मा यस्तो योगदान 4.29% रहने संशोधित अनुमान रहेको। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 4, थाइल्यान्डमा 300 वर्ष यताकै ठूलो वर्षा कहिले भयो? यसको उत्तर रहेको छ सन् 2025 नोभेम्बरमा रहेको छ। उत्तर रहेको छ सन् 2025 नोभेम्बर। मलेसियासँग सीमा जोडिएको हात यही सहरमा 300 वर्ष यता एकै दिन नोभेम्बर 21 मा सबैभन्दा धेरै 335 मिलिमिटर पानी परेको जनाइएको। बाढीबाट 10वटा प्रान्त पूर्ण रूपले प्रभावित भएको देशभर गरेर 20 लाखभन्दा धेरै मानिस बाढीबाट प्रभावित बनेका। प्रश्न नम्बर 5, हालै भीषण बाढी पहिरोका कारण आपतकाल घोषणा गरिएको राष्ट्र कुन हो? प्रश्न रहेछ हालै भीषण बाढी पहिरोका कारण आपतकाल घोषणा गरिएको राष्ट्र कुन हो? यसको उत्तर रहेछ श्रीलङ्का, सन् 2025 नोभेम्बरमा। श्रीलङ्काका राष्ट्रपति अनुरा कुमार दिसानायकले त्यहाँ सार्वजनिक आपतकालको घोषणा गर्नुभएको। भारी वर्षा नोभेम्बर 24 देखि सुरु भएको थियो र नोभेम्बर 26 मा मुख्य क्षेत्रमा अझ तीव्र वर्षा भएपछि देशभर बाढीको अवस्था थप गम्भीर बनेको थियो। प्रश्न नम्बर 6 रहेको छ, नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेका गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकेडेमी स्थापना गर्ने निर्णय कहिले भएको हो? प्रश्न रहेछ नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकेडेमी स्थापना गर्ने निर्णय कहिले भएको हो? यसको उत्तर रहेछ विक्रमसम्म 2082 साल मङ्सिर 12 गते। उत्तर रहेको छ 2082 साल मङ्सिर 12 गते। पत्रकारिता क्षेत्रका लागि आवश्यक पर्ने जनशक्ति विकास, समसामयिक विषय अध्ययन, अनुसन्धान, तालिम, पुस्तक प्रकाशन लगायतका कार्य सञ्चालनका लागि एकेडेमी सञ्चालन गर्न लागेको संस्थानले जनाएको छ। गोरखापत्र संस्थान ऐन 2019 को दफा 17(6 मा तोकिएको सीमाभित्र रहेर अनुसन्धान, तालिम, अन्वेषण लगायतका काम गर्ने गरी एकेडेमी सञ्चालन गर्न लागि। संस्थानका महाप्रबन्धक लालबहादुर एरीले एकेडेमी मार्फत पत्रकारिताको विस्तारित आयाममा समग्र सञ्चारकर्मीको क्षमता विस्तार, पत्रकारिता पाठ्यक्रममा आधारित तालिम तथा प्रशिक्षण कार्यक्रममा सञ्चालन गर्ने बताउनुभयो। एकेडेमी सञ्चालन गर्नका लागि संस्थानका अध्यक्ष तथा महाप्रबन्धक संरक्षक रहने गरी एक कार्यदल गठन गरिने। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 7, खुसी मिल्न सोचाइ, बोलाइ र गराइमा समानता हुनुपर्छ भन्ने भनाइ कसको? यसको त रहेको छ महात्मा गान्धी। खुसी मिल्न सोचाइ, बोलाइ र गराइमा समानता हुनुपर्छ भन्ने भनाइ चाहिँ कसको भन्दा महात्मा गान्धीको। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 8, राष्ट्रिय युवा सेवा कोषले 2082 को अरनिको युवा क्लब युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? प्रश्न रहेछ राष्ट्रिय युवा सेवा कोषले 2082 को अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर रहेछ सुरेम देसार। उत्तर रहेछ सुरेम देसार। ललितपुर जिल्ला चापागाउँका देसार 2 दशकभन्दा बढी समयदेखि नेपाली आधुनिक चित्रकला कर्ममा सक्रिय हुनुहुन्छ। त्यस्तै कोषले नारायण गोपाल युवा सङ्गीत पुरस्कार गायिका रिता केसीलाई प्रदान गरेको। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 9, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रणालीलाई हरित सिपसँग एकीकृत गर्ने अभियान स्वरूप नेपालमा पहिलो पटक ग्रीन स्किल एडभाइजरी बोर्ड गठन कहिले गरिएको? विक्रमसम्म 2022 साल मङ्सिरमा। सार्वजनिक तथा निजी क्षेत्रका सरकारवालाको सहकार्यमा गठन गरिएको यस बोर्डले दिगो रोजगारी, दिगो बन्नमा आधारित विकास र वातावरण मैत्री तालिम प्रवर्धनका उद्देश्यसहित काम गर्ने। बोर्डले हरित सिप सम्बन्धी सचेतना अभिवृद्धि, वातावरण मैत्री तालिम नीतिका लागि नीति संवाद विकास, विकास रोजगारीका अवसर सिर्जना तथा दिगो कृषि, हरित निर्माण, पर्यटन लगायतका क्षेत्रमा हरित सिप विस्तारलाई प्राथमिकतामा राख्ने जनाएको। बोर्डमा सिटिभिटी, शिक्षा मन्त्रालय, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ तथा नेपाल निर्माण व्यवसायी महासङ्घको संस्थागत प्रतिनिधित्व रहेको। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 10, बिजुली माया वन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2082 कसलाई प्रदान गरियो? बिजुली माया वन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2082 कसलाई प्रदान गरियो भन्दा यसको उत्तर रहेछ गीतकार किरण खरेल। पुरस्कार राशि रु 1 लाख। उनले 100 भन्दा बढी नेपाली फिल्मका लागि गीती अक्षर कुदेका छन्।
50,000 रुपियाँबाट सुरु गरिएको पुरस्कारको राशि 2067 सालदेखि 1 लाख पुर्याइएको हो। प्रश्न नम्बर 11, विनय कसजु स्मृति प्रतिष्ठानले साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरेको हो? यसको उत्तर रहेछ नीलकण्ठ नेउपाने। विनय कसजु स्मृति प्रतिष्ठानले साहित्य, पत्रकारिता र महिला सशक्तिकरण क्षेत्रमा काम गर्ने 6 जनालाई पुरस्कृत तथा सम्मान गरेको। प्रतिष्ठानद्वारा स्थापित ग्रामीण पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार गोविन्द भट्टराई, रेडियो पत्रकारिता पुरस्कार नेपाल पत्रकार महासंघ पाल्पाका पूर्व अध्यक्ष राजेश कुमार अर्याल, साहित्य पुरस्कार साहित्यकर्मी नीलकण्ठ न्यौपाने, विनय कसजु बाल साहित्य सम्मान शान्तदास मानन्धर, महिला सशक्तिकरण सम्मान सुशीला श्रेष्ठ, पाल्पाको समकालीन पत्रकारिता सम्मान झपेन्द्र गैरेलाई। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 12, राष्ट्र ब्याङ्कले नेपालको चुच्चे नक्सासहितको 100 रुपियाँ दरको नयाँ नोट कहिलेदेखि प्रचलनमा ल्याएको हो? प्रश्न रहेछ राष्ट्र ब्याङ्कले नेपालको चुच्चे नक्सासहितको 100 रुपियाँ दरको नयाँ नोट कहिलेदेखि प्रचलनमा ल्याएको हो? यसको उत्तर रहेछ विक्रमसम्म 2082 मङ्सिर 11 गतेदेखि रहेछ। साबिककै आकार तथा रङमा आएको सो नोटमा बायाँतर्फ सगरमाथाको चित्र र दायाँतर्फ लालीगुराँसको पानी छाप रहेको तथा नोटको मध्यभागमा नेपालको चुच्चे नक्सा र अशोक स्तम्भ रहेको, दृष्टिविहीनहरूले छामेर नोट पहिचान गर्न सक्ने गरी अशोक स्तम्भसँग एउटा कालो थोप्ला राखिएको, त्यस्तै बायाँतर्फ अण्डाकारभित्र सिल्भर मेटालिकमा मायादेवीको चित्र रहेको, सुरक्षाका लागि नोटमा 2 मिमी चौडा भएको र सिधा हेर्दा रातो तथा ढल्काएर हेर्दा हरियो रङ देखिने सुरक्षा धागो राखिएको, नोटमा तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको दस्तखत रहेको छ भने तल्लो भागको बोर्डरमा नोटको सिरिज नम्बर नेपालीमा विक्रमसम्म 2081 लेखिएको छ। प्रश्न नम्बर 13, अर्को प्रश्न, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क प्रोग्रामिङ समितिको 61औं अधिवेशन कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेछ विक्रमसम्म 2082 मङ्सिर 10 गते। सार्क प्रोग्रामिङ समितिको 61औं बैठक भर्चुअल माध्यमबाट सम्पन्न भएको। बैठकमा सदस्य राष्ट्रहरूबीचको सहकार्य र सार्कको भूमिकाबारे छलफल भएको। यस वर्षको अधिवेशनमा नेपालले अध्यक्षता गरेको। बङ्गलादेश, भुटान, भारत, मालदिप्स, नेपाल, पाकिस्तान र श्रीलङ्काका संयुक्त सचिव तथा महानिर्देशक स्तरका राष्ट्रिय फोकल पोइन्टहरूले बैठकमा सहभागिता जनाएको। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 14, नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधि अध्ययन 2081-82को वार्षिक प्रतिवेदन अनुसार चालु आभामा देशको कुल ग्राहस्थ उत्पादनमा सो प्रदेशको योगदान हिस्सा कति रहेको छ, कति रहेको अनुमान छ? यसको उत्तर रहेछ 7.03%। आर्थिक वर्ष 2081-82मा सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि 3.32% रहने अनुमान गरिएको। सो प्रदेशमा कुल ग्राहस्थ उत्पादनमा सबैभन्दा बढी 34.72% योगदान कृषि, वन तथा मत्स्य पालन क्षेत्रको र सबैभन्दा कम 0.13% प्रशासनिक तथा सहयोगी सेवा क्षेत्रको हुने प्रारम्भिक अनुमान रहेको। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 15, इथियोपियामा 12,000 वर्षपछि हाइली गुब्बी ज्वालामुखी विस्फोट कहिले भएको? यसको उत्तर रहेछ सन् 2025 नोभेम्बर 23। पूर्वोत्तर इथियोपियामा नोभेम्बर 23मा सो ज्वालामुखी विस्फोट भएको। सो ज्वालामुखी करिब 12,000 वर्षदेखि निष्क्रिय रहेको बताइएको। ज्वालामुखी विस्फोट हुँदा ठूलो मात्रामा सल्फर डाइअक्साइड उत्सर्जन भएको। ज्वालामुखी विस्फोटपछि निस्किएको धुलो र ग्यासको प्रभावले मध्यपूर्वी देशमा अत्याधिक देखिएको। ज्वालामुखीका कारण निस्किएको धुलोले वायु प्रदूषण र खरानीका साना कणहरूले भारत, पाकिस्तान, ओमान, साउदी अरब लगायतका देशको एयर रुटमा समेत प्रभाव पारेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 16, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेछ हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म। हरेक वर्षको नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म। राष्ट्रिय नारा चाहिँ प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। राष्ट्रिय नारा चाहिँ के रहेछ भन्दा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। अन्तर्राष्ट्रिय नारा चाहिँ unite to end digital violence against all women and girls. अर्को प्रश्न रहेछ प्रश्न नम्बर 17, अपर अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेछ 1063 मेगावाट सङ्खुवासभा। 1063 मेगावाट सङ्खुवासभा। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 18, बाह्य मिचा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन राष्ट्रिय कोप 1 कहिले हुँदैछ?
यसको उत्तर रहेको छ विक्रमसम्म 2082 मङ्सिर 26 देखि 27 ललितपुर। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको आयोजनामा सम्पन्न सो सम्मेलनलाई राष्ट्रिय कोप 1 को रूपमा सम्बोधन गरिएको। आफ्नो प्राकृतिक भौगोलिक क्षेत्रबाट मानव क्रियाकलाप वा अन्य माध्यमबाट नयाँ स्थानमा फैलिएर स्थानीय प्रजातिलाई वातावरण तथा पर्यावरणीय सेवालाई नकारात्मक असर पार्ने वनस्पतिजन्य वन्यजन्तु र सूक्ष्म प्रजातिहरू नै बाह्य मिचा प्रजाति हुन्। नेपालमा 15 वनस्पतिक परिवार अन्तर्गत 26 प्रजातिका मिचा वनस्पति पाइने। यसको प्रस्तुत गर्दा चाहिँ टङ्क केसी सर हुनुहुन्छ। र विषयगत प्रश्नोत्तरमा चाहिँ के छ भन्दाखेरि पहिलो प्रश्न रहेछ प्रशासनिक न्याय निरूपण भनेको के हो, यसको आवश्यकता किन पर्छ चर्चा गर्नुहोस् भन्ने छ। यसको उत्तर चाहिँ यहाँ रहेछ, मजाले हेर्नु होला हजुरहरूले। प्रशासनिक निकायहरूले चाहिँ न्यायिक प्रक्रिया अवलम्बन गरी विवाद निरूपण गर्ने कार्यलाई प्रशासनिक न्याय निरूपण भनिन्छ। यसमा प्रशासनिक निकायले कानुन प्रदत्त अधिकारको प्रयोग गरी न्यायिक ढङ्गले सुनवाई गरी निर्णय दिने कार्य गर्दछन् भन्नु छ चाहिँ लिखितमा विषयगतमा रहेको छ। प्रशासनिक न्यायको निरूपणको आवश्यकता। र अर्को प्रश्न रहेछ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 का उद्देश्य उल्लेख गर्दै यसका मुख्य विशेषता जानकारी गराउनुहोस् भन्ने छ। अर्को प्रश्न, उद्देश्यहरू सङ्घीय कोष। भिडियो एकदम लामो हुने भएर चाहिँ मैले यो प्रश्न प्रश्न देखाएको, उत्तर पनि देखाइरहेको छु। अर्को प्रश्न चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम पदीय हैसियत दुरुपयोग गरेको मानिने कार्यहरू उल्लेख गर्दै सो बापत हुने सजायहरू चाहिँ लेख्नुहोस् भनेको छ। भ्रष्टाचार निवारण ऐन 2059ले पदीय हैसियतले दुरुपयोग गर्ने कार्यलाई भ्रष्टाचारको कसुरको रूपमा स्वीकार गर्नुका साथै सो बापत कसुरदारले पाउने सजाय समेत निर्धारण गरेको छ। कुनै राष्ट्र सेवकले आफू वा अरू कसैलाई गैर कानुनी लाभ वा सार्वजनिक संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले जानी जानी देहाएको कुनै कार्य गरेमा निजले पदीय हैसियतको दुरुपयोग गरेको मानिनेछ। आफ्नो अधिकार क्षेत्र नभएका विषयमा प्रवेश गरी वा अर्को अधिकारीको अधिकार क्षेत्रमा हस्तक्षेप गरी निर्णय गरेमा, स्पष्ट रूपमा स्वार्थ बाजिने विषयमा कुनै निर्णय गरेमा वा आदेश दिएमा, आफ्नो पदीय हैसियतले प्राप्त हुने उन्मुक्ति सुविधा वा छुटको दुरुपयोग गरेमा, आफ्नो मातहतमा रहेको कर्मचारी वा आफ्नो प्रभावमा रहेका व्यक्तिलाई अनुचित दबाब दिई वा प्रलोभनमा पारी कुनै काम गराएमा पदीय हैसियतको दुरुपयोग गर्नेलाई हुने सजाय चाहिँ के के रहेछ भन्दा कुनै राष्ट्र सेवकले निज बहाल गरेको पदीय हैसियत वा निजले सम्पादन गर्नुपर्ने कामको दुरुपयोग गरेमा कसुरको मात्रा अनुसार 1 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। अत पदीय हैसियतको दुरुपयोग भ्रष्टाचारजन्य कसुर भएकाले सबै राष्ट्र सेवकले आफ्नो पदीय जिम्मेवारीलाई गम्भीरताका साथ लिई तोकिएको जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। अर्को प्रश्न रहेछ मध्यकालीन खर्च संरचना तयार गर्नका लागि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीमा के कस्तो व्यवस्था गरेको छ उल्लेख गर्नुहोस् भनेको छ। सरकारको नीतिगत प्राथमिकता बजेट, वार्षिक बजेट र कार्यक्रमको प्राथमिकतासँग आबद्ध गर्ने त्रिवर्षीय चक्रीय योजनालाई मध्यकालीन खर्च संरचना भनिन्छ चाहिँ रहेको छ। अर्को प्रश्न छ सङ्घीय सञ्चितको सञ्चालन सम्बन्धी प्रचलित कानुन व्यवस्थामाथि प्रकाश पार्नुहोस् भन्ने अर्को प्रश्न रहेको छ। अर्को प्रश्न अर्थ मन्त्रालयले बजेट प्रस्ताव तयार गर्दा के कस्ता आधार लिनुपर्छ उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। प्रश्न र उत्तर।
र यसको चाहिँ अर्जुन शर्मा सर चाहिँ यसको प्रस्तुतकर्ता हुनुहुन्छ। हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नुभयो भने चाहिँ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नुहोला।